ललितपुर महानगरपालिका हामी चाहिँ एउटा स्मार्ट सिटी बनाउने सन्दर्भमा लागि परेको सन्दर्भ छ। दिनको घटीमा पनि 1500 युवा युवतीहरू मुलुक छोड्दैछन्। चित्त दुःख यसमा छ। कारण किन भन्दाखेरि यहाँ रोजगारको व्यवस्थापन छैन। हामीले आफूले पनि रोजगारी दिन नसक्ने, रोजगारी प्राप्त गर्नको निमित्त बाहिर गएका जुन हाम्रा युवा युवतीहरू छन् उहाँहरू बाहिर गयो भनेर हामीले धेरै चित्त दुखाउनु पर्दैन। तर मेरो चाहिँ एउटै भनाइ के त भन्दाखेरि जति पनि हाम्रा युवा युवतीहरू विदेश जान्छन् उहाँहरूले विदेशमा गएर मेज कुर्सी पाउँदैन। हाम्रो नेपाली दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई रोक्नको निमित्त निश्चित तौरले इम्प्लोइमेन्ट जेनेरेसनका प्रोजेक्टहरू हामीले ल्याउनुपर्छ। खालि गफै गरेर, भाषण गरेर सङ्घ, प्रदेश र स्थानीय पालिकाहरूमा त्यो ट्रेनिङका कम्पोनेन्टहरू मात्र रातो पुस्तिकामा छिराएर it does not work, यसले काम गर्दैन। म अन्यत्र जान्न। हाम्रोमा 7वटा विषयकर समितिहरू छन्, त्यो 7वटा विषयकर समितिले ट्रेनिङ दिन्छन्। एउटै व्यक्ति यता पनि फिट, उता पनि फिट, यता पनि फिट। वर्षभरिमा उसले चाहिँ 5, 6, 7वटा ट्रेनिङ लिन्छ। Those trainings are good for nothing, केही कामको छैन। ट्रेनिङ लियो, सर्टिफिकेट लियो, त्यसपछि अन्त जागिर खोज्न गयो, अन्त काम खोज्न गयो। What does it mean? यसले त केही पनि गरेको छैन। तसर्थ हामीले यो वर्षदेखि एउटा नीति अङ्गीकार गरेका छौँ। त्यो नीति भनेको हामी ट्रेनिङ चाहिँ केन्द्रबाट दिन्छौँ। केन्द्रबाट ट्रेनिङ दिइसकेपछि त्यो ट्रेनिङ लिए बापतमा निज ट्रेनिङ लिनेहरूले काम गर्न चाहेको खण्डमा हामीले चाहिँ सिड मनीको पनि व्यवस्थापन गरेका छौँ। त्यो सिड मनी हामीले चाहिँ हुन त गत वर्ष पनि हामीले 3 करोड रुपियाँ राखेका थियौँ। आम जनतालाई थाहा भएन होला, कसैले पनि लिन आएन। अब यो वर्ष पनि हामी राख्दैछौँ यस्तै किसिमको मेला आदि इत्यादि, र हामीले हाम्रो 29 वडामा व्यापक रूपमा प्रचार गर्छौँ। केन्द्रबाट हामी ट्रेनिङ दिन्छौँ। ट्रेनिङ दिइसकेपछि पक्कै पनि यो रकमको प्रयोग हुन्छ भन्ने चाहिँ हाम्रो ठम्ब्याइ हो। यो रकम भनेको not free, यसमा चाहिँ एउटा सर्भिस चार्ज भनेर we charge minimum interest हुनसक्छ। यसमा 1%, 2%, 3 भन्दा त ज्यानले पनि लाग्दैन। मलाई आजको यो कार्यक्रममा यो एउटा कुरा भन्न पाउँदा अति खुसी लाग्यो कि हाम्रो त्यो 3 करोड रुपियाँ प्रयोगको निमित्त तपाईँ सम्पूर्ण स्टेक होल्डर्सहरू आउनुहोस्, हामी कहाँ चाहिँ हामीसँग सहकार्य गरौँ। साँच्चै भन्ने हो भनेदेखि ललितपुर महानगरपालिकाको धोबीघाट, सानेपा, बखुन्दोल, कुपन्डोल, जावलाखेल यो एरियालाई चाहिँ नेपालको सिलिकन भ्याली भन्छ। किनभने यहाँ चाहिँ धेरै युवा युवतीहरूले चाहिँ IT सम्बन्धी काम नेसनली इन्टरनेसनली गरिरहेको छ। तसर्थ यो कुरालाई पनि हामीले मनन गरेर हामी चाहिँ अगाडि बढ्नुपर्छ र यसलाई पनि हामीले चाहिँ ट्याप गर्नुपर्छ भन्ने मेरो भनाइ रह्यो। हाम्रो विदेश पलायन हुने जुन एउटा परम्परा छ, जुन एउटा अहिलेको एउटा हामीलाई चित्तै दुख्ने गरी विदेश गइरहेको अवस्था छ, त्यसमा चाहिँ थोर बहुत मात्र हामीले चाहिँ रोक्न सकेको खण्डमा पनि यस्तो किसिमको मेलाबाट चाहिँ ठुलो उपलब्धि भएको हामीले मान्नुपर्छ। तपाईँहरूले विश्वको कुनै पनि विकसित मुलुकको पृष्ठभूमि हेर्नुहोस्, इतिहास हेर्नुहोस्, ती देशहरूको पनि डायस्पोरा अर्थात् ती देशका नागरिकहरू विदेशमा गएर प्रशस्त रूपमा काम गरेको भेट्टाउँछ। संसारको कुन चाहिँ मुलुक छ जहाँ भारतीयहरू छैनन्? नेपालबाट भारतले पाउने जुन रेमिटेन्स छ त्यो चाहिँ 7औं पोजिसनमा छ।
ललितपुर भनेको उद्यमशीलताको र हस्तकलाको हब हो। त्यसकारण हामीले उद्यमशीलतामा पनि विशेष जोड दिएर यो वर्षदेखि युवाहरूलाई ग्रुप ग्रुपमा स्टार्टअपको सुरु गरेका छौँ। उद्यमशीलतामा पनि जोड दिनुपर्छ, रोजगार मात्रै खोजी गर्ने होइन। रोजगारले हामीलाई निश्चित मात्रै आफ्नो गुजारा चल्ने मात्रै वातावरण बनाउँछ भने उद्यमशीलताले गुणात्मक रूपमा आफ्नो वृत्ति विकास गर्न सकिन्छ भनेर हामीले उद्यमशीलतामा जोड दिएका छौँ। स्टार्टअप कार्यक्रम हामीले सुरु गरेका छौँ। उद्यमीहरूको लागि इन्क्युबेसन हामीले सुरु गरेका छौँ र विभिन्न सेक्टरको सिपहरूलाई हामीले प्राथमिकता दिएका छौँ र स्थानीय सिपको चाहिँ जगेर्ना गर्न, प्रवर्धन गर्न र ट्रान्सफर्म गर्नको लागि पनि विभिन्न किसिमका हस्तकलाको, ज्वेलरीको, थान्काको, त्यसै गरी पेन्टिङहरूको लगायत चाहिँ विभिन्न किसिमको सिपहरू पनि ट्रान्सफर्म गर्ने काम पनि ललितपुर महानगरपालिकाले सुरु गरेको छ। सँगसँगै अहिलेको आवश्यकता भनेको IT sector पनि भएको कारणले हामीले कुकदेखि, आइटीदेखि, इलेक्ट्रोनिक सामानहरूकोदेखि ती ट्रेनिङ पनि गर्दै सिप नभइकन रोजगार पाइँदैन। त्यसकारण सर्टिफिकेट सँगसँगै सिपलाई जोड्नुपर्छ, त्यसपछि मात्रै रोजगार खोज्दाखेरि बेटर हुन्छ भन्ने नै हाम्रो आशय छ।
जस्तो यहाँको पालिकाको महानगरपालिकाको मेयर साहबले भर्खरै भन्नुभयो, हामीले पोहोर साल चाहिँ युवाहरूका स्टार्टअपका लागि 3 करोड बजेट विनियोजन गरेका थियौँ, तर त्यसका लागि कोही पनि आउनु भएन। त्यो चाहिँ किन भयो? यहाँहरूले प्रचार प्रसार गर्न सक्नु भएन अथवा के भयो?
यस्तो हुन्छ, हाम्रो राज्यको चाहिँ अब बाध्यता भनौँ, कानुनी चाहिँ परिबन्ध भनौँ, हामीले व्यक्तिलाई लगानी गर्न पाउँदैन, हामीले ग्रुपलाई लगानी गर्नुपर्छ। किनभने समूहलाई, समुदायलाई हामीले चाहिँ लगानी गर्ने हो, कम्पनीलाई लगानी गर्ने हो। त्यसकारण यहाँ चाहिँ हाम्रो कल्चर चाहिँ कम्पनी स्टार्ट गर्ने अनि त्यसपछि साझेदारीमा काम गर्ने संस्कार अलिकति कम छ। व्यक्तिलाई दियो भने चाहिँ 5 लाख 10 लाखमा पनि लिएर काम गर्न सुरु गर्नुहुन्छ, तर समूहमा मिलेर काम गर्ने कल्चर चाहिँ हाम्रो थोरै नभएको कारणले पनि अब विश्वको अध्ययनलाई लिएर पनि कम्पनी भनेको व्यक्तिले सञ्चालन गर्ने होइन, समूहले सञ्चालन गर्ने हो। रिस्क बेयरिङ पनि समूहले नै गर्नुपर्छ र मार्केटको लागि पनि समूह बिना सम्भव छैन। त्यसकारण अहिलेको आवश्यकता भनेको टिमवर्क हो। टिमवर्कमा जानुपर्छ भन्ने संस्कार हामीले विकास गर्न नसकेर पनि व्यक्तिलाई आह्वान गर्यो भने चाहिँ सायद आउनुहुन्थ्यो होला, समूहको भएर अलिकति चाहिँ पछाडि परेको जस्तो लाग्छ। यसलाई पनि हामीले राम्रोसँग अध्ययन गरेर अर्को वर्षदेखि चाहिँ सञ्चालन हुन्छ, आउनुहुन्छ भन्ने हाम्रो विश्वास छ। सम्पूर्ण युवालाई आवश्यकता अनुसार करियर काउन्सिलिङदेखि लिएर स्टार्टअपदेखि लिएर इन्क्युबेसनदेखि लिएर स्किल डेभलपमेन्टको सेक्टरलाई जोडेर प्रत्येक युवालाई एसईई पछाडि र +2 पछाडि कुनै न कुनै सिपमा आफ्नो इन्ट्रेस्ट भएको सिपमा चाहिँ जोड्नुपर्छ। त्यसको लागि हामीले आह्वान गर्दैछौँ र उहाँहरूले सिप बिना चाहिँ यहीँ बसे पनि वैदेशिक रोजगारमा गए पनि दुःख पाउने पक्कै पनि हुन्छ। त्यसकारण सिपसँग जोड्ने नै हाम्रो उद्देश्य रहेको छ। अलिकति सकारात्मक हामी हुनुपर्छ, सम्भावना छ भन्ने कुराको चाहिँ सन्देश हामीले दिनुपर्छ र त्यही सन्देश अनुसार नै यो एउटा राम्रो सुरुवात हो। यो राम्रो सुरुवातलाई राम्रो यसको रिजल्ट आउँछ भनेर हामीले अपेक्षा गर्नुपर्छ।